हुन त अदालतको आदेश भएपछि अदालतको आदेशलाई सम्मान गर्नै पर्छ। घरमा हुँदा सकुशल रहेकाहरू पनि कुनै कारबाही पर्यो भने तुरन्त बिमारी हुन्छ, उनको होल बडी चेकअप गरिन्छ। अहिलेको समयमा 50-60 वर्ष पुगेका व्यक्तिहरू सानोतिनो बिमार नहुने भनेको कोही पनि हुँदैन। तर आजसम्म यो देखिएन, नेता बाहेक सर्वसाधारण 50-60 वर्षको उमेरको व्यक्ति जेल जानुभन्दा पहिला अस्पताल भर्ना भएको खासै सुनिएको छैन। हुन त हुन्छन् होला, मिडियामा नआएको पो हो कि। तर ठुला भनाउँदाहरू दोषी होस् निर्दोष होस् त्यो भनेको पछिको कुरा गरौँ। तर घरमा भइन्जेल, राजनीतिमा दौडिन्जेल, घाम पानी नभनिकन दौडिन्जेल उनीहरू सकुशल हुन्छ। जब पक्राउ पुर्जी जारी हुन्छ, पक्राउ पर्छन्, उनीहरूलाई प्रेसरको, सुगरको धेरै बिमारीहरू निक्लिन्छ र जति दिन उनीहरू हिरासतमा बस्नुपर्ने हो त्यति दिन उनीहरूले अस्पतालमै बिताउँछन्। तर विडम्बना के छ भने जेनजी समयमा जेनजीमा घाइते भएकाहरू आजसम्म पनि अस्पतालमै छन्। उनीहरूको हालत हेर्नुहोस् त। तर जेनजीको आन्दोलनको समयमा सरकारमा बस्नेहरू दोषी भनेर पक्राउ परे पनि अस्पताल बसेरै छुटे, राम्रो उपचार गरेर छुटे। हुन त दोषी छन् छैनन् त्यो भने पछिको प्रक्रिया होला, तर अचम्मको लागेको कुरा भनेकै पक्राउ पर्ने, पक्राउ परेपछि चेकअप हुने, चेकअपमा दुनियाँभरको बिमारी देखिने र फेरि अस्पतालै बसेर राम्रोसँग उपचार गरेर, भिआइपी उपचार गरेर घर फर्कने प्रवृत्ति। साथीहरू, मेरो कुरा गलत होला सही होला, तपाईहरुले मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले कसैप्रति दोष आरोप प्रत्यारोप लगाएको छैन, तर मलाई लागेको कुरा मैले भनेको हो। तपाईहरुलाई कस्तो लाग्छ? भएको यही होइन र? अब पुरानो प्रवृत्ति होइन, नयाँ प्रवृत्तिमा जानुपर्छ।